काठमाडौँ महानगरपालिकाको मेयरमा बालेन्द्र शाह निर्वाचित, उपमेयरमा भने सुनिता डङ्गोल। केपी शर्मा ओलीले आत्मआलोचना गर्दैनन्, तत्काल वाम गठबन्धन हुँदैन, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। रुखमा भोट हालेको आरोपमा सल्यानमा काङ्ग्रेसका नेतामाथि कुटपिट। बाघको आक्रमणबाट अर्घाखाँचीमा एकजना बालकको मृत्यु। निजगढमा विमानस्थल बनाउने बाटो बन्द, विकल्प खोज्न सर्वोच्च अदालतको आदेश। निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउन रोक्ने सर्वोच्च अदालतको फैसला दुर्भाग्यपूर्ण रहेको नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावालीको भनाई। चितवनमा 242 जनप्रतिनिधि जित्दै एमाले बन्यो पहिलो पार्टी। सांसदमा केपी शर्मा ओली चुनावी पराजय स्वीकार्न आनाकानी। काठमाडौँ महानगरमा कमजोर बन्यो एमाले। तिलोत्तमाको मेयरमा काङ्ग्रेसका रामकृष्ण खाँड भई निर्वाचित। बालेन शाहलाई बधाई दिँदै सिर्जना सिंहले भनिन्, मत जित्न सकिन, नगरवासीको मन चाहिँ जिते। पूर्वमा काङ्ग्रेसभन्दा एमाले अगाडि। गण्डकीमा एकीकृत समाजवादी भन्दा जनमोर्चा बलियो। अन्य प्रदेशमा के छ त यसबारे पुरा जानकारी। म्याग्दीका दुई पालिका र 14 वडामा जनप्रतिनिधि दोहोरिए। राजधानी विभाग आइतबार पनि खुल्ने। 6 महानगर। बालेन्द्र शाहले जित्दा काङ्ग्रेसलाई घाटा, एमाले शून्यमा खुम्चियो। सत्तारूढ दल गठबन्धनका असन्तुष्ट दलसँग सहकार्य गर्ने तयारीमा एमालेका अध्यक्ष केपी शर्मा ओली। ओली र उपेन्द्र यादवबीच भेटवार्ता भएपछि जताततै मच्चियो हङ्गामा। र पेट्रोलियम पदार्थको कारोबार निजी कम्पनीलाई सुम्पिएर देशलाई खोक्रो बनाउन खोजिँदैछ, केपी शर्मा ओलीको भनाई। काठमाडौँ महानगरमा एकीकृत समाजवादीको पहिलो जित, वडाध्यक्ष बने डङ्गोल। पल शाहको मुद्दाको सुनवाई हिजो पनि स्थगित। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदा झैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्न पनि नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारतर्फ लागौँ। दर्शकबिन, काठमाडौँ महानगरपालिकाको मेयरमा बालेन शाह निर्वाचित र उपमेयरमा सुनिता डङ्गोल निर्वाचित भएका छन्। काठमाडौँ महानगरपालिकाको मेयरमा बालेन शाह निर्वाचित भएका छन्। स्वतन्त्र उम्मेद्वार शाह 61,767 मत प्राप्त गरी काठमाडौँ महानगरपालिकाको मेयरमा निर्वाचित भएका हुन्। शाहका निकटतम प्रतिद्वन्द्वी काङ्ग्रेसकी सृजना सिंहले 38,341 मत ल्याएकी छिन् भने एमालेका केशव स्थापितले 38,117 मत ल्याएसँगै तेस्रो स्थानमा रहेका छन्। महानगरको उपमेयरमा एमालेकी सुनिता डङ्गोल निर्वाचित भएकी छिन्। डङ्गोलले 68,612 मत ल्याएकी छिन्। उनका निकटतम प्रतिद्वन्द्वी नेकपा एकीकृत समाजवादीका रामेश्वर श्रेष्ठले 23,806 मत प्राप्त गरेका छन्। काठमाडौँ महानगरपालिकामा कुल मतदाता 3,02,242 रहेका थिए। निर्वाचनमा 1,90,962 मत खसेको र त्यसमध्ये 7,682 मत बदर भएको काठमाडौँका मुख्य निर्वाचन अधिकृत राजकुमार खतिवड़ाले बताएका छन्। गत वैशाख 30 गते देशभर स्थानीय तहको निर्वाचन सम्पन्न भएको थियो। दर्शकबिन, यसैबीच यता रूपन्देहीको तिलोत्तमा नगरपालिकाको मेयरमा नेपाली काङ्ग्रेसका रामकृष्ण खाँड निर्वाचित भएका छन्। एमालेका मोहन चापागाईलाई 765 मतान्तरले पराजित गर्दै खाँड मेयरमा निर्वाचित भएका हुन्। खाँडले 24,396 मत पाएर निर्वाचित हुँदा चापागाईले 23,631 मत पाएका हुन्। मेयरमा निर्वाचित खाँड 2074 सालको चुनावमा एमालेका वासुदेव घिमिरेसँग पराजित भएका थिए। अघिल्लो चुनावमा राष्ट्रिय जनमुक्ति पार्टीसँग गठबन्धन गरेको काङ्ग्रेसले यसपटक भने माओवादी केन्द्रसँग गठबन्धन गरेको थियो। उपमेयरमा भने एमालेकी जागेश्वर चौधरी निर्वाचित भएकी छिन्। चौधरीले माओवादी केन्द्रका हेमन्त पाण्डेलाई दोब्बर मतान्तरले पराजित गरेकै हुन्। चौधरीले 23,086 मत पाएर निर्वाचित हुँदा पाण्डेले 11,546 मत पाएको जानकारी प्राप्त भएको छ।
दर्शकबिन, यसैबीच यता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केपी शर्मा ओलीमाथि गम्भीर आरोप लगाएका छन्। केपी शर्मा ओलीले आत्मआलोचना गर्दैनन्, तत्काल वाम एकता सम्भव नभएको केपी शर्मा ओलीलाई जवाब दिँदै पुष्पकमल दाहाल प्रचण्डले भनेका छन्। अहंकार, दम्भ, संविधान, लोकतन्त्र र गणतन्त्र विरोधी प्रवृत्तिलाई नेपाली जनताले राम्रोसँग सबक सिकाइदिए, शिक्षा दिए। शिक्षा लिने वा नलिने एमाले नेतृत्वको कुरा हो, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भनेका छन्। तर यही तरिका हो भने ओह्रालो लाग्या हो, अझै पनि संविधान विरोधी प्रवृत्ति रह्यो भने जनताले अझै ठूलो पराजय दिन्छन् भन्ने सङ्केत देखिएको पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। एमालेको त ओह्रालो यात्रा सुरु भयो भनेर उनले एमालेलाई जवाब दिएका छन्। दर्शकबिन, यसैबीच यता सत्तारूढ दल गठबन्धनका असन्तुष्ट दलसँग सहकार्य गर्ने तयारीमा नेकपा एमाले लागेको छ। केपी शर्मा ओली र उपेन्द्र यादव बीच भेटवार्ता भएको छ। स्थानीय तह निर्वाचनमा भएको तालमेललाई लिएर जनता समाजवादी पार्टी जसपा गठबन्धनका अन्य दलसँग असन्तुष्ट हुँदा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सहकार्य गर्ने तयारी गरेको छ। अध्यक्ष केपी शर्मा ओलीले बुधबार जसपा अध्यक्ष उपेन्द्र यादवसँग भेटवार्ता गरेका छन्। दुई नेता बीचको भेटवार्तालाई अर्थपूर्ण रूपमा हेरिएको छ। गठबन्धन दलहरू नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र लगायतका आगामी प्रदेश र सङ्घीय निर्वाचनमा पनि तालमेल गरेर जानुपर्ने पक्षमा उभिन थालेको बेलामा जसपा भने तालमेलको क्रममा स्थानीय निर्वाचनमा काङ्ग्रेसले धोका दिएको भन्दै असन्तुष्ट हुँदा केपी शर्मा ओलीले उक्त पार्टीका अध्यक्ष यादवलाई भेटघाट गरेपछि यति बेला राजनीतिक तरङ्गिएको छ। दर्शकबिन, यसैबीच यता राहदानी विभाग आइतबार पनि खुल्ने बताइएको छ। राहदानी विभागले बिदाको दिन आइतबार पनि सेवा प्रदान गर्ने जानकारी दिएको छ। विद्युतीय राहदानी सहज रूपमा उपलब्ध गराउने सरकारको नीति अनुसार आउँदो आइतबार अर्थात् जेठ 15 गतेदेखि सार्वजनिक बिदाको दिन आइतबार पनि राहदानी सम्बन्धी सेवा प्रदान गर्ने विभागले जानकारी दिएको छ। सरकारको आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रममा पनि विद्युतीय राहदानी सरल र सहज रूपमा उपलब्ध गराउने भनिएको छ। सरकारले आइतबार पनि सार्वजनिक बिदा दिएपछि विभागमा सेवाग्राहीहरूको चाप बढेको छ। यही चापलाई मध्यनजर गर्दै विभागले आउँदो आइतबारदेखि अर्को व्यवस्था नभएसम्मका लागि प्रत्येक हप्ताको आइतबार बिहान 10 बजेदेखि दिउँसो 4 बजेसम्म विभाग खुल्ने सूचना जारी गरेको छ। यो समयमा राहदानीको लागि आवेदन दिएकाहरूले विभागमा गएर राहदानी सम्बन्धी सेवा लिन सक्ने जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता काठमाडौँ महानगरपालिकाको मेयरकी प्रत्याशी सिर्जना सिंहले मतदातालाई धन्यवाद दिँदै आफूले मत जित्न नसके पनि नगरवासीको मन जितेको बताएकी छिन्। महानगरपालिकाको मतगणनाको नतिजा सार्वजनिक भए पश्चात मेयरमा निर्वाचित बालेन्द्र शाह बालेनलाई बधाई दिँदै सिर्जना सिंहले भनेकी छन्, विजयी हुने गरी निश्चय नै मत जित्न सकिन तर नगरवासी आमाबुबा, दिदीबहिनी, दाजुभाइको मन जित्न सकेको उनले बताएका छन्। उनले लोकतान्त्रिक अभ्यासको यो परिणामलाई हार्दिकतापूर्ण स्वीकार गर्ने र निर्वाचित मेयरलाई रचनात्मक साथ र सहयोग गर्ने प्रतिबद्धता पनि बताएकी छन्। मेयरकी प्रत्याशी सिंह 38,341 मतका साथ दोस्रो स्थानमा रहेकी छिन्। मेयरमा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहले 61,767 मतका साथ निर्वाचित भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता काठमाडौँ महानगरपालिकाको मेयरमा मनोनयन दर्ताका लागि 12 वैशाखमा राष्ट्रिय सभा गृह पुग्दा एमाले उम्मेद्वार केशव स्थापितले सञ्चारकर्मीलाई भनेका थिए, गठबन्धनको भन्दा डबल मत ल्याउँछु, लेखेर राख्नुहोस्। स्थापितको यो भनाइलाई सञ्चार माध्यमहरूले लेखेर राखे पनि तर नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टीको मत जोड्दा पनि आफूलाई नभेट्ने उनको हिसाब रहेको थियो। 84,000 भोट ल्याएको मान्छेलाई के चिन्ता, गेम is over उनले घोषणा गरिदिएका थिए। स्थापित ढुक्क हुनुको कारण 2074 सालमा भएको स्थानीय तह निर्वाचनको तथ्याङ्क पनि थियो। 5 वर्ष अघिको निर्वाचनमा एमाले उम्मेद्वार विद्यासुन्दर शाक्य 64,913 मत ल्याएर निर्वाचित हुँदा निकटतम प्रतिस्पर्धी काङ्ग्रेसका राजुराज जोशी 45,259 मत पाएका थिए। त्यसमा माओवादी केन्द्रका उम्मेद्वार सर्वोत्तमान डङ्गोलले पाएको 7,906 र तत्कालीन नयाँ शक्ति हालको जसपाले पाएको 6,050, राष्ट्रिय जनमोर्चाले पाएको 131 र फोरम लोकतान्त्रिकले पाएको 118 मत जोड्दा पनि एमालेका शाक्यले ल्याएको मतभन्दा कमै हुन्थ्यो। सोही हिसाबले पनि उनले घमण्डका साथ जित्छु भनेका थिए। तर दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकामा एमाले सबैभन्दा कमजोर बनेको बताइएको छ।
दर्शकबिन, यसैबीच यता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले चुनावी पराजय स्वीकार गर्न आनाकानी गरिरहेको बताइएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको दावी थियो, 5 दल मिलेर आउनु वा एक्ला एक्लै पहिला जित जितेका थियौँ, त्योभन्दा पनि बढी जित्छौँ। एमाले अध्यक्ष केपी शर्मा ओलीले धेरै मञ्चहरूमा त सत्तारूढ दल गठबन्धनमा आबद्ध दलहरूलाई किलो र एमालेलाई क्विन्टलसँग तुलना गर्ने गरेका थिए। तर एमाले 2074को अवस्थामा कायम रहेन। अघिल्लो पटक 296 पालिकाको नेतृत्व जीतेको एमाले यो पटक 205मा खुम्चियो। अघिल्लो पटक 266 सिटमा समेटिएको काङ्ग्रेस भने 327 पालिकाको नेतृत्व गर्ने अवस्थामा पुगेको छ। मतगणनाका क्रममा आएको सुरुवाती रुझानसँगै धेरैको चासो थियो चुनावी मत परिणामबारे केपी शर्मा ओलीको प्रतिक्रिया के होला भनेर। तर ओली लामो समयसम्म मौन रहे। 8 जेठमा कविता सङ्ग्रह विमोचन कार्यक्रममा सहभागी भएर पनि राजनीतिक टिप्पणी नगरेका ओलीले बिहिबार संसदमा झन्डै 3 घण्टासम्म भाषण गरेका छन्। त्यो भाषणमा केपी शर्मा ओलीले आफ्नो हार पराजय भएको कुनै हालतमा पनि नस्वीकारेको संकेत गरेका छन्। सरकारको नीति तथा कार्यक्रममाथि सांसदमा भएको छलफल गर्नु अघिल्लो दिन एमाले संसदीय दलको बैठक बसेको थियो। बैठकमा अध्यक्ष केपी शर्मा ओलीले अन्तर्घातका कारण एमाले धेरै ठाउँमा चुनाव हारेको बताएका थिए। तर बिहिबारको संसदको रोस्टरमा उभिएर एमाले अध्यक्ष ओलीले अन्तर्घातको कुरा गरेनन्, बरु निर्वाचनको निष्पक्षतामा प्रश्न उठाए। कुनै निश्चित ठाउँको होइन, देशैभरिको निर्वाचन स्वच्छ र धाँधली रहित हुन नसकेको समेत गम्भीर आरोप लगाए। सरकारको नीति तथा कार्यक्रमको सुरुमै 30 वैशाखमा समग्र निर्वाचनमै निष्पक्ष, स्वतन्त्र, शान्तिपूर्ण, स्वच्छ र भयरहित वातावरणमा स्थानीय तहको निर्वाचन सम्पन्न भएको उल्लेख गरिएको छ। यही बिन्दुबाट प्रश्न सुरु गरेका केपी शर्मा ओलीले भनेका छन्, भोट पाउनका लागि रुकुममा मतदाताको हत्या भयो, हुम्लामा आक्रमण भयो, ताप्लेजुङमा हत्या भयो, उदयपुरमा हत्या भयो, प्रहरीकै गोलीबाट विभिन्न ठाउँमा घाइते भए, अङ्गभङ्ग भए, जो सार्वभौम सम्पन्न छन्, मतदाताको माध्यमबाट आफ्नो प्रतिनिधि छान्ने अधिकार राख्दछन्, उनैलाई घेर्ने, थुर्ने, आक्रान्त गर्ने, कुटपिट गर्ने काम भयो भनेर उनले दर्शक महानुभावहरू चुनावी हार अर्थात् चुनावी पराजय भएको उनले नस्वीकारेको अवस्था रहेको छ। दर्शकबिन, यसैबीच यता निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउन रोक्ने सर्वोच्च अदालतको फैसला दुर्भाग्यपूर्ण रहेको नेकपा एमालेका नेताले बताएका छन्। नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार ग्यावलीले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउन नपाउने गरी सर्वोच्च अदालतले गराएको फैसला दुर्भाग्यपूर्ण रहेको बताएका छन्। ग्यावलीले ट्विटर गर्दै अदालतको यो फैसलाले कार्यकारी को क्षेत्राधिकार अतिक्रमण भएको र नेपालको राष्ट्रिय समर्थन र विकासको सम्भावनामाथि आँच पुर्याएको उनले बताएका छन्। आखिर कसरी र कहिले कसको हितमा हुन्छ यस्ता फैसला, उनले प्रश्न समेत उठाउँदै यस्तो बताएका छन्। दर्शकबिन, निजगढमा विमानस्थल बनाउन सरकारले गरेका सबै निर्णय न्यायाधीशहरू हरिकृष्ण कार्की, विश्व प्रसाद श्रेष्ठ, ईश्वर प्रसाद खतिवडा, प्रकाश मानसिंह राउत र मनोज कुमार शर्माको बृहत पूर्ण इजलासले उत्प्रेषणको आदेशले बदर गरिदिएको छ। दर्शकबिन, यसैबीच यता भने चितवनमा 242 जनप्रतिनिधि जित्दै एमाले पहिलो दल बनेको छ। चितवनका 7 स्थानीय तह, 3 प्रमुख, 4 उपप्रमुख र 36वटा वडा जितेर नेकपा एमाले पहिलो दल बनेको छ। पालिका प्रमुख, उपप्रमुख, वडा अध्यक्ष र वडा सदस्य गरी कुल 504 जनप्रतिनिधि मध्ये एमालेका मात्रै 242 जना निर्वाचित भएका छन्। जिल्लाका 7वटै पालिकामा नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी पार्टी, जसपा र राष्ट्रिय जनमोर्चा बीच तालमेल भएको थियो। नेकपा एमाले भरतपुर महानगरपालिका र माडी नगरपालिकामा राप्रपासँग तालमेल गरेको थियो। अघिल्लो चुनावमा रत्ननगर नगरपालिका, खैरहनी लगायतका राप्ती नगरपालिकामा प्रमुख र उपप्रमुख दुवै पद र माडी नगरपालिकामा उपप्रमुख पद जितेको एमाले यसपटक रत्ननगर र खैरहनीमा प्रमुख पद गुमाएर उपप्रमुख पद जितेको जानकारी प्राप्त भएको छ। राप्तीमा भने प्रमुख र उपप्रमुख दुवै गुमाएको छ। कालिका नगरपालिकामा प्रमुख र उपप्रमुख दुवै पद जितेको इच्छाकामना गाउँपालिकामा अध्यक्ष र उपाध्यक्ष दुवै पद जितेको छ भने माडीमा प्रमुख पद जितेको जानकारी प्राप्त भएको छ। यो सँगै चितवनमा 242 जनप्रतिनिधि जित्दै एमाले पहिलो दल बनेको बताइएको हो।